90%बाट एन्सर के आयो? I'm fine. एकजना व्यक्तिले ग्रेट भने मैले सुने, अर्को व्यक्तिले के भन्नुभएको थियो मैले बुझेन। नत्र जो जो व्यक्तिले एन्सर दिनुभयो एउटै एन्सर, कि त त्यो कोइन्सिडेन्स हो कि सबैले एउटै उत्तर दियो, कि त त्यो सबैको रियालिटी हो, कि सबैले सही कुरा बोल्नुभयो। र सही कुरा के हो त भन्दाखेरि यहाँ भएका सबै व्यक्ति फाइन छन्, कि त हामी सबैले एउटै काम गरे हो, हामी सबैले ट्रेन्ड फलो गरे हो। We followed the trend. So तिनवटा मध्ये एउटा कुरा हो, कि त कोइन्सिडेन्स भएको हो नम्बर एक, कि त नम्बर दुई त्यो हाम्रो रियालिटी हो, कि त नम्बर तिन हामीहरू सबैले त्यही काम गर्यौँ जुन काम लगभग पुरै संसारले गरिरहेछ, ट्रेन्ड फलो भइरहेको काम। पहिला पहिला फेयरवेल प्रोग्राममा, welcome प्रोग्राममा, स्कुल कलेजमा डान्सहरू हुन्थ्यो र अहिले पनि हुन्छ। र त्यो डान्स कार्यक्रममा लगभग एउटै गीतमा एउटै ड्रेस लगाइकन वर्षौँसम्म स्पेसली लेडिजहरू डान्स गर्नुहुन्थ्यो। एउटै ड्रेस हुन्थ्यो, गुन्यो चोलो, कानमा यत्रो बाला, which is very good, दामी हो है। तर त्यही गीतमा त्यही डान्स स्टेप, त्यही ड्रेस कोड वर्षौँसम्म त्यो ट्रेन्ड फलो भएको। मलाई इन्ट्रेस्टिङ लाग्छ कि यहाँ टक्क लेक साइडतिर जाँदाखेरि जब लाइभ म्युजिक पर्फर्म भइरहेको हुन्छ, लगभग आजभन्दा 10-15 वर्ष अगाडिको गीतहरू नै बजिरहेको हुन्छ, एउटै एउटै गीतहरू बजिरहेको हुन्छ। सो यसो हामीले रियालिटी हेर्ने हो भने हामीले पनि त्यही कुरा गर्छौँ जुन कुरा संसारले गरिरहेछ, र त्यो हो ट्रेन्ड फलो गर्ने काम। हल्का ट्रेन्ड फलो नगरिकन हल्का डिपमा गएर सोच्दिउँ, how are you? अब हल्का ट्रुथ भनिदिउँ, सत्य कुरा, how are you? यहाँ एसी नभएको हो किनकि एसी टन्नै छ, तर अझै टेम्परेचर हाई जस्तो लाग्छ। छैन ब्रो, टेम्परेचर सबै चलिरहेछ, एक घन्टा अगाडिदेखि अन भएको थियो। ओके, अझै टेम्परेचर अलिक साथ दिएको छैन किनकि हामी थोरै मान्छे छौँ, साथ दिनुपर्ने हो। My dear friends, one भनेपछि एकचोटि ताली बजाइदिनु होला, दुई भनेपछि दुईचोटि ताली बजाइदिनु होला है त। अलिकति मिस्टेक भइ नै हाल्यो, यहाँनिर मिस्टेक हुन्छ बेला बेला, मिस्टेकबाट चिज सिक्ने हो। मैले भनेको कुरा के थियो, वान भनेपछि एकचोटि ताली, दुई भनेपछि दुईचोटि ताली है त। वान, सही कुरा हो, एकचोटि मिस्टेक गर्न पाइयो, दोस्रोचोटि पनि मिस्टेक भयो भने त्यो मिस्टेक होइन, त्यो तपाईँको स्टुपिडिटी हो। एकचोटि मिस्टेक गर्नु त्यो नर्मालिटी हो, नर्मल्ली हुन्छ। दुईचोटि मिस्टेक गर्नु भनेको त्यो ठिकठाक भएन है, त्यहाँ के मिस्टेक छ कि यो दिमागमा के मिस्टेक छ भन्ने कुरा हो। तर दोस्रोचोटि हामीले मिस्टेक गरेनौँ, that's very nice. One भन्दा एकचोटि ताली, दुई भन्दा दुईचोटि ताली। 1 2 1 2। तपाईँको साइडको व्यक्तिलाई हेर्नुहोस्, दुवै साइडको व्यक्तिलाई र भन्नुहोस् तयार हो भनिकन, कम अन, तयार हो भन्नुहोस् दुवै साइडको व्यक्तिलाई, दुवै साइडको मान्छेलाई जोरदार तरिकाले तयार हो। अब तयारी के को लागि भन्दाखेरि अब आजको कार्यक्रममा एउटा इन्ट्रेस्टिङ कुरा, जति कुर्सी छन् त्योभन्दा थोरै व्यक्तिहरू यहाँ उपस्थित छन्। जब लार्ज मासमा हामीहरू कार्यक्रम गर्छौँ, लार्ज मासमा हुँदा धेरैजना अडियन्स हुँदा बेग्लै हुन्छ त्यहाँको ऊर्जा, तर जब थोरै अडियन्स हुन्छन् त्यसको केही बेग्लै मजा आउँछ। त्यो सेमिनारभन्दा बढी ट्रेनिङ भइहाल्छ र राम्रो मन्थन त्यहाँनिर गर्ने अपर्च्युनिटी पाइन्छ। र साइडको व्यक्तिलाई तयार हो भन्नुहोस्, किनकि हामीहरू यहाँ गजबको मन्थनको आज यहाँ सुरुवात गर्दैछौँ। आफूलाई पनि भन्नुहोस् तयार हो भनिकन। यदि डायरी पेन ल्याउनु भएको छैन भने आफ्नो दिमागलाई नै डायरी बनाइकन, आफ्नो दिमागलाई नै पेन बनाइकन यहाँ बोलिएका हरेक कुराहरूमध्ये मिठो लाग्ने कुराहरू गजब तरिकाले लेख्नुहोस्। केही रुलमा बाइन्ड भइकन आजको कार्यक्रममा हामीहरू सिक्ने यात्रामा अगाडि बढ्दैछौँ। आफैलाई याद दिलाउनुहोस् तयार हो भनिकन, तयार हो, आफैलाई भन्नुहोस् तयार हो। तपाईँको साइडको मान्छे अझै अल्छी गर्दैछन्, साइडको मान्छेलाई जोरदार तरिकाले भन्नुहोस् तयार हो। केही नियमहरू क्लियर पारौँ। वान भन्दा एकचोटि ताली, 1 2 1 2। यो प्यालेसको व्यक्तिहरू हामी धेरै मुभमेन्ट गर्दैनौँ, पछाडितिर अलिकति आवाज आइरहेको थियो, आवाज अभोइडेन्स हुन्छ। अर्गनाइजर्सबाट पनि, भोलिन्टियर्सबाट पनि, पार्टिसिपेन्टबाट पनि। कोही पनि व्यक्ति आउनु भएको छ भने आफ्नो सिट लिँदैन हुन हामीहरू अनुरोध गर्छौँ। अनि ब्रो त्यहाँनिर साउन्ड कम हुन्छ, हामी आवाज निकाल्दैनौँ, किनकि यो आजको प्रोग्राम कन्सर्ट होइन, आजको प्रोग्राम पोलिटिकल डिस्कोर्स होइन, आजको प्रोग्राम कुनै यत्तिकै मान्छेहरूको भेटघाट होइन, वेडिङ सेरेमनी होइन। यो कार्यक्रम नितान्त रूपमा सिक्ने प्लेटफर्म हो र सिकाइको लागि एउटा माहौल बन्नुपर्छ, हो कि होइन? यस नो? कहिलेकाहीँ तपाईँहरू काम गर्नुभयो, मस्तले थाक्नुभयो, अब मान्छेहरू भन्छ नि डाँडा काँडामा गएर आज झ्याप पनि पऱ्यो यार, घाम पो खानु पऱ्यो यार, माहौल खोजे हो नि त डाँडा काँडामा। डाँडा काँडामा जाने, रुखहरूको टक्क बिचमा बस्ने, अलिअलि सिमसिम पानी परिरहेको होस्, धेरै हल्ला नहोस्, किरा फट्याङ्ग्राहरू नहुन्, माहौल मिलेर रमाइलो गरियोस् भने हो नि त। भने हरेक कुरालाई माहौल चाहिन्छ, यस नो? होइन? यहीँ डेटिङ गर्छ त कोही माहौलमा जान्छ नि। भने।
माहौल चाहियो कि चाहिएन? तपाईँ मुभी बाटोमा हिँड्दा हिँड्दै मुभी हेर्नुहुन्छ, तपाईँ बाटोमा हिँड्दा हिँड्दै म त मुभी हेर्दैछु यार, म त एकदमै गेम अफ थ्रोन्स हेर्दैछु, म त प्रिजन ब्रेक हेर्दैछु, म त पञ्चायत हेर्दैछु, बाटोमा हिँड्दा हिँड्दै हेर्नुहुन्छ। माहौल चाहिन्छ नि, यस नो? कोही कोही व्यक्ति साइको हुन्छ नि खत्रै। हिजो अब हामीहरू यो हलमा आयौँ होइन, ल यो साउन्ड सिस्टम टक्क रेडी बनाऊ भनेको, यहाँ साउन्ड सिस्टम हेर्ने ब्रो त गेम खेल्दै आइरहेछ नि मोबाइलमा, गेम खेल्दै उहाँ गेम पनि खेल्दैछन्, साउन्ड पनि बनाउँदैछन्। त्यो हो एडिक्सनको लेभल। आमामा फुल अन। तर जेनरली कुनै पनि कामहरू हामीहरू गर्दैछौँ भने हामीलाई माहौल चाहिन्छ, यस नो? सब कुरालाई माहौल चाहियो, सिक्ने कुरालाई माहौल चाहियो कि चाहिएन? चाहियो। माहौलले तपाईँलाई तगडा बनाउँछ, माहौलले तपाईँलाई के बनाउँछ? तगडा बनाउँछ। तर नेपालको विडम्बना, हामीहरू ट्रेनिङ गर्ने भन्छौँ, हामीहरू तालिम गर्ने भन्छौँ, हामीहरू सिक्ने भन्छौँ, तर सिक्न आऊ माहौलै हुँदैन। साउन्ड सिस्टम हुँदैन होला, भोल्युम टक्क माथि तल भएको भइगर्छ होला, माइकले डिस्टर्ब गरिदिन्छ होला, टेम्परेचर राम्रो हुँदैन होला, फोनमा कुरा सबजना व्यक्ति गरिदिन्छन् के एकछिनमा सटायर थिएन, एकछिनमा फोनमा टक्क कुरा भइरहेको हुन्छ, हिन्डुल अनावश्यक भइरहेको हुन्छ, अनि गुजगुज गुजगुज साइड टक साइड टक, अनि सिक्ने कहाँबाट? How do you learn? You don't learn that way. माहौल चाहिन्छ कुनै पनि काम गर्नुको लागि, यस or no? Bro सही माहौलमा छ यार। कोही कोही व्यक्ति कार्यक्रममा फेरि फुल अन माहौल लिएर आउनुहुन्छ। हामी पूर्वमा एउटा प्रोग्राम गर्दै थियौँ, आधा अडियन्स विड लिएर आएर रहेछ, फुल अन झ्याप। सर प्लिज आफ्नो ठाउँ लिइदिनु होला, सरलाई हामीले ठाउँ लिन अनुरोध गर्न चाहौँ। सर ठाउँ लिइदिनु। Thank you very much, thank you. अब गेस्टहरूलाई अलिकति गाह्रो हुनसक्छ मेरो प्रेजेन्सले, किनकि हामी अलिकति स्ट्रिक्ट गर्न खोज्छौँ यहाँनिर, तर सरहरूको लागि फ्रिडम छ। फोन आएको खण्डमा हामी बाहिर गइकन कुरा गर्न सक्छौँ एनी टाइम। कुनै पनि इमर्जेन्सी भएको कारणले गर्दा हामी मिटिङमा जानु पऱ्यो भनेपछि सरले मजाले यहाँबाट आफ्नो तरिकाले आफ्नो समयलाई भ्याल्यु गर्ने गरी हिँडुल गर्न पाउनुहुन्छ। एट the same time यहाँ कोही पनि कार्यक्रममा हुनुहुन्छ, मेरो पालो यहाँनिर सुरु भयो, नो डिस्ट्र्याक्सन, माहौल बनाइकन हामीहरू सिकाइलाई अगाडि बढाउँछौँ। साथीहरू हिँड्नुहुन्छ, फटाफट सिटमा बसिहाल्नुहोस्, छिटो आउनु भएको भए अझै गजब हुन्थ्यो, तपाईँले गर्दा अलिकति डिस्टर्ब भइरहेको छ सबैलाई, फटाफट बसिहाल्नु, गजब, भेरी उता पनि बसिहाल्नुहोस्। Thank you so much. बसिहालौँ, नभए उठिकन बाहिर मस्त गरिहालौँ। तर जो व्यक्ति यहाँ आउनुहुन्छ, मुभी सुरु भइसक्यो, मुभी हेर्दाखेरि गाजगुज भएन, गजब तरिकाले मुभी हेर्ने हो, यस, जोरदार तरिकाले यस। उहाँ एकजना ब्रोले सबलाई कम्पिटिसन दिइरहेछन्, एकजना ब्रो भर्सेस सबजना, उहाँले जिताइसिँदैछन् यस भन्ने कुरामा। सबैजना जोरदार तरिकाले yes, louder than this, yes, loudest of all, yes, louder than this, yes. One भनेपछि एकचोटि ताली, 1 2 1 2 1 2। मैले यत्रो बेर बोलिराख्नुको कारण अझै त्यहाँ बसेका थिएनन् साथीहरू। अब जो जो आउँछ म उहाँहरूलाई म्यानेज गरिहाल्छु र डियर होस् है, मैले गरिहाल्छु। जो जो आउँछ तपाईँको आफ्नो तरिकाले सबैजना सेटल भए हुन्छ। Excellent. Shall we start? Yes. Camera पर्सनको bro पनि हामी फोन चलाइकन होइन, फोनबाट खिच्नुहोस्, बेला बेला च्याट गर्ने काम नगर्नु होला, अघि गरेको जस्तो। ल सो साथी हो, म आउन साथै छुच्चो देखिया होला, रुड देखिया होला, यो मान्छे आफूलाई के ठान्छ भन्ने पनि भएको होला। हेर्नुहोस्, तर साइलेन्स हुन्छ फोन, फोन साइलेन्स मोड, फोनलाई टक टक्क साइलेन्स मोड। ग्रेट। तपाईँ कहीँ पनि मेडिटेसन गर्न जानुभएको छ भने माहौल चाहिन्छ, हो कि होइन? सबै ठाउँमा मेडिटेसन गर्दैन नि सबै व्यक्तिले। योगा गर्न जानुभएको छ, जिम गर्न जानुभएको छ, माहौल चाहिन्छ। वेडिङमा जानुभयो, त्यहाँ पनि माहौल चाहिन्छ। म्युजिक स्युजिक हुनु पर्यो, सबजना ड्रेसमा हुनु पर्यो, टाइम दिएर ड्रेस कोड मेकअप गरेको हुनु पर्यो, सबै कुरामा माहौल चाहिन्छ साथी। माहौलले हामीलाई दौडिनको लागि मद्दत गर्छ। तर नेपालमा हामीहरू पछाडि हुनुको कारण धेरै छन् र पछाडि छौँ पनि हामी धेरै कुरामा। इलुजनमा नपरौँ कि हामी बेस्ट हौँ संसारको भनिकन। हामीहरू धेरै कुरामा पछाडि छौँ र पछाडि हुनुको एउटा मुख्य कारण भनेको के भन्दाखेरि हामीहरू सिक्ने जोस हामीहरूसँग अलिकति कम छ। We have lesser intensity of learning. We have lesser desire towards learning. सेमिनारमा आएको छौँ, को व्यक्ति हुनुहुन्छ डायरी पेन बोकेर आउनु भएको? प्लिज हात उठाइदिनु होला एकचोटि, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। डायरी पेन अगाडि राखेर लेखिराख्नु भएको एकजना व्यक्ति, अरू कोही हुनुहुन्छ? देखाउनुहोस् डायरी पेन प्लिज। फोनमा not bad, diary pain नै अझ भन्न चाहे दुईजना व्यक्ति, अरू कोही हुनुहुन्छ डायरी पेन अगाडि राख्नु भएको? दुवैजना व्यक्ति मैले आफ्नो ठाउँबाट उठ्दिनँ, मैले अनुरोध गर्न चाहेँ प्लिज उहाँ उठिदिनुहोस्, उहाँ पनि उठिदिनुहोस्। त्यहाँ फोन रेडी बनाउनु भएको थियो, उहाँ पनि उठिदिनुहोस्, उठिदिनुहोस् प्लिज, एकैछिनको लागि उठिदिनुहोस्। मैले केस स्टडी सेयर गर्न चाहेँ इन्डियाको। मलाई इन्डिया बोलाइयो सेमिनार गर्नको लागि, गयौँ। धेरै जसो नेपालमा जति पनि पर्फर्मर छन्, टिचर्स छन् या त सिङ्गर्सहरू छन्। हामीहरू विदेश जान्छौँ पर्फर्म गर्न, तर नेपाली अडियन्सकै अगाडि। मलाई बोलाइयो इन्डिया, कतिपय व्यक्तिले गरेका छन् यो किसिमको काम। मलाई बोलाइयो इन्डिया नेपालीसँग होइन, इन्डियन पिपलहरूलाई ट्रेनिङ दिनुको लागि। अगाडि गयो अडिटोरियममा 3500 जना, अर्को हलमा गए 200 जना, अर्को हलमा गए I mean 2000 जना, अर्को ठाउँमा गए 4000 जना। ठुलो ठुलो auditorium, number of audiences, crazy seminar, wild and freaking kind of environment. तर एउटा कुरा गजब थियो है, म्याक्सिमम व्यक्तिसँग डायरी पेन र मस्तले लेखिरहेका थिए। अनि जब मेरो प्रोग्राम सक्यो नि, प्रोग्राम सकेपछि धेरैजना पार्टिसिपेन्टहरू अगाडि आउने र अगाडि आइसकेपछि भन्ने कि सर मेरो बिजनेस प्लान यो है, can you help me with that? मेरो यो किसिमको बिजनेस प्लान छ सर, एउटा पेपर ल्याइदियो, यसलाई ढाकिदिनु पर्ला हामीले, यो अहिले आवश्यक छैन, एक सेकेन्ड। हाम्रो अगाडि आउने पार्टिसिपेन्टहरू भन्ने कि सर यो मेरो बिजनेस प्लान हो, मलाई मेन्टरसिप चाहियो, मलाई गाइडेन्स चाहियो, मलाई कोचिङ चाहियो। म परेँ टुवा। र एज अ नेपाली म जेलस पनि भएँ, डाहा लाग्यो मलाई। डाहा लाग्यो किनकि मैले थाहा पाएँ यहाँको युवा पुस्ताले फाँडो हान्नेवाला छ। अनि I don't know if हामीहरू चाहिँ हेरेको हेरे। मलाई नेपालीको रूपमा डाहा लाग्यो त्यतिखेर। उनीहरूलाई सिकाउँदैछु तर भित्रको त्यो नेपाली रुँदैछ के। र मैले उहाँहरूलाई उठाएँ डायरी बोक्ने व्यक्तिलाई सम्मान गर्नको लागि, किनकि तपाईँहरूले अगाडि नै बुझ्नुभयो कि यो कार्यक्रमको अब्जेक्टिभ के हो, सिक्नु हो। र सिक्ने अनेकौँ माध्यम छन्। मैले भने होइन कि अरू व्यक्तिहरू राम्ररी सुन्दै हुनुहुन्न, तपाईँहरू दिमागलाई मस्तले युज गर्नुभएको होला, त्यो पनि एकदमै गजबको मेथोडोलोजी हो। तर डायरी ल्याउनु भएको छ, पेन ल्याउनु भएको छ, त्यसको अर्थ के हो भन्दाखेरि उहाँहरू सिक्नको लागि प्रोएक्टिभ हुनुहुन्छ। जोरदार ताली उहाँहरूको लागि लेडिज एन्ड जेन्टलमेन। एकचोटि आफ्नो ठाउँ लिइदिनु होला सर, प्लिज आफ्नो ठाउँ लिइदिनुहोस्। Thank you so much. म्यामलाई पनि धन्यवाद, डायरी पेन बोक्नु भएको छ भनेर भन्नुभएको थियो। The moral of the story, कुनै पनि कुरा अगाडि बढाउनको लागि हामीलाई माहौल चाहिन्छ। डाँडा काँडामा जानु छ, हाइकिङ गर्नु छ, ट्रेकिङ गर्नु छ, माहौल चाहिन्छ र तयारी चाहिन्छ। Preparation is everything. Preparation plays a vital role. र आजबाट कुनै पनि कुरामा तपाईँ यदि अगाडि बढ्ने हो भने आफैलाई सोध्नुहोस्, मैले गजबको तयारी गरेको छु कि छैन। तर तयारी भन्नासाथै हामी के को तयारी गर्छौँ? हामी कलेजको एक्जामिनेसनकै तयारी गर्छौँ, स्कुलको एक्जामिनेसनकै हामीहरू तयारी गर्छौँ। तयारी भन्नासाथै एक्जामको तयारी गर्नु छ, कलेजको तयारी गर्नु छ, त्यहाँ मात्रै तयारी सक्यो, त्यो त तयारीको सुरुवात हो। जिन्दगीमा हरदम हामीलाई तयारी चाहिन्छ। यो कार्यक्रममा आउँदैछु चिल हान्नु होइन, यहाँ तयारी चाहिन्छ। बिहान फ्रेस तरिकाले उठ्ने, सावर लिने, आउने, ताकि तपाईँ ध्यान दिएर सुन्न सक्नुहोस्, कुराहरू बुझ्न सक्नुहोस्। Yes or no? हरेक काम तपाईँ गर्दै हुनुहुन्छ, you gotta be sure that you are preparing hard. किनकि साथी सिम्पल प्रश्न, जिन्दगीमा एभरेज किसिमले अगाडि बढ्ने हो कि जिन्दगीमा फाँडो हान्ने हो? युवा पुस्ताले त एटलिस्ट शब्द बेग्ला बेग्लै होला, फाँडो हान्ने नभन्नु होला, बवाल गर्ने भन्नु होला, या त बिग ड्रिम भन्नु होला, अर्थ त्यही हो। गर्नु छ नि के, यस or no? र घ्याम्पो हाने बस्यो, यही हो जिन्दगी, के छ रे, म त बाहिर जाने हो, यो त्यो। Let's do something dude. एउटा जिन्दगी हो, यसपछि के छ हामीलाई थाहा छैन, ग्यारेन्टी छैन, अहिलेसम्म थाहा छैन, तर थाहा के छ, एउटा कुरा चाहिँ स्योर थाहा छ है, तपाईँ जीवित हुनुहुन्छ, स्योर हो नि यो कुरा, सास फेर्दै हुनुहुन्छ, स्योर हो नि यो कुरा। केही समयपछि तपाईँको शरीर मात्रै हुनेछ, त्यो पनि कुरा स्योर हो। त्यो शरीर पानी माटो आगो केही न केही कुरामा मिलन हुनेछ, तपाईँको जिन्दगी हुने छैन, त्यो पनि स्योर कुरा हो। भने सिम्पल पोइन्ट, अहिलेको समयलाई युज गर्नु छ, त्यही हो सफलता। If you are able to use your time in the most fabulous way possible, you are successful at that particular moment. के हो सफलता भनेको? यो समयको गजबको युज र यो जिन्दगीको गजबको युज। मलाई भन्नुहोस् साथी, मलाई भनिदिनुहोस्, नेपालको सबैभन्दा आजको मितिसम्म नेपालको सबैभन्दा फेमस व्यक्ति को हुन्? यो मितिसम्म आइपुग्दा नेपालको सबैभन्दा फेमस व्यक्ति को हुन्? नेपालको सबैभन्दा फेमस व्यक्ति को हुन्? आमामामामा, नेपालको सबसे पपुलर व्यक्ति के हो? को हो आजको मितिसम्म? हल्का बोर भइदियो क्या, सुरुमै राइट उत्तर निकालिदिनु भयो एकजना ब्रोले। अनि I think that's one of the finest answer. कोही बढी पपुलर छन् गौतम बुद्ध भन्दा? कि डाउट लाग्ने हो हामीलाई नेपालमा हुन् कि नेपालको हुन् कि होइनन् भनेर? The answer would be Gautam Buddha, I guess. World wide famous यार, बेस्ट सेलर, संसारभरिको व्यक्तिले चिन्छन्। अरू जति पनि नाम लिनुभयो नेपाली बोल्ने व्यक्तिले चिन्ने हुन्, अरूलाई हिन्दी बोल्ने व्यक्तिले पनि नचिन्लान्, केहीले चिन्लान्। त्यो सिद्धार्थ गौतम। तर म धेरै ठाउँमा सेमिनार गर्दा यो क्वेसन सोधौँ, पहिलो उत्तर बाहेक जुन दोस्रो उत्तरहरू आयो नि, त्यही उत्तरहरू आउँछ धेरै जसो। पृथ्वीनारायण शाह, धेरैले भन्छन् बालेन शाह।
नेपालीको कुरा गरेन नि त, वर्ल्ड वाइडको फेमस, सबसे पपुलर को छ। So the moral of the story, अलिक अलि डेप्थमा गइकन सोच्थ्यौँ। जिन्दगीलाई जस्तो देखिँदैछ नि त्योभन्दा अलिकति अर्को पान्ना पल्टाइकन हामीहरू सोच्थ्यौँ। Yes or no? सुरुमा भने how are you भन्न साथै सबले ट्रेन्ड फलो गरेको छ, I am fine thank you. सबले ट्रेन्ड फलो गरेको छ, सब ट्रेन्ड फलोवरहरू छन्। अनि प्रश्न आउँछ कि म किन मैले गजबको काम गर्न सकेन? किनकि सबैले जे गरेका छन् त्यही काम तपाईँले गर्नुभयो, सबैले जे काम गरेका छन् त्यही काम गर्नुभयो, तर त्यो काम पनि तपाईँले एभरेज तरिकाले गर्नुभयो। स्वाभाविक हो, तपाईँ आउटस्ट्यान्डिङ हुन सक्नु भएन जीवनमा। साथी हो, आज आफूमा केही परिवर्तन ल्याउने दिन होस्। आज आफैलाई याद दिलाउनुहोस् कि म केही नभए पनि केही कुराको परिवर्तन आफूमा ल्याउन सक्छु। र पहिलो कुरा जुन परिवर्तन ल्याउन सक्नुहुन्छ त्यो हो के हो, कुनै पनि कार्यक्रम तपाईँ गर्दै हुनुहुन्छ भने त्यो कार्यक्रम वेल डिसिप्लिन्ड होस्, आउटस्ट्यान्डिङ होस्। यो पहिलो सिकाइ भइसक्यो। चाहे पनि नचाहे पनि है, माहौल एकदमै साइलेन्ट गजबको खालको भयो भने अनि बल्ल माहौल बन्यो भने अनि बल्ल हामी केही गर्न सक्छौँ। यो पहिलो लर्निङ भइसक्यो, यो लर्निङलाई राखौँ। र कुनै पनि ठाउँमा गएर हामीहरू इभेन्ट म्यानेजमेन्ट गर्दैछौँ भने यो लर्निङलाई हामीहरू युज गरौँ साथीहरू। र आफैलाई याद दिलाउँ, आज केही सिकाएको दिन हो, आज जिन्दगीमा केही एउटा झट्का हान्ने दिन हो, केही एउटा नयाँ सोचाइ, केही एउटा नयाँ रिफ्लेक्सन, केही एउटा नयाँ बाटो, केही एउटा नयाँ कमिटमेन्ट। किन? किनकि त्यही तरिकाले बाँच्नु छैन। आजसम्म जे हुनुहुन्छ गजब हो, बाँच्नु भएको छ, सफल हुनुभएको छ आफ्नो आफ्नो ठाउँमा गजब हो, तर योभन्दा फड्को मार्नु छ हामीले, हो कि होइन? फड्को मार्नु छ, मार्न आवश्यक छ साथी हो। नेपाली भइसकेपछि हामीले आफ्नो इन्डस्ट्रीलाई अर्को लेभलमा पुगाउन जरुरी छ। तपाईँको संस्थालाई, तपाईँको स्कुललाई, तपाईँको कलेजलाई, तपाईँ विद्यार्थी हुनुहुन्छ भने एज अ विद्यार्थी तपाईँको करियरलाई अर्को लेभलमा हामीले पुगाउन जरुरी छ। र एउटा हाम्रो लागि ठुलो च्यालेन्ज के छ भन्दाखेरि हामीसँग धेरै इन्सपिरेसन छैन। कसलाई हेर्ने त, कसलाई हेरेर I can be something outstanding भन्ने त, माहौल जस्तो छ हामीहरू त्यस्तै हुन्छौँ। तपाईँको वरपरको साथीहरू 5जना मस्तले चुरोट तान्छन् भन्ने तपाईँलाई पनि कता कता तान्न मन लाग्छ। तपाईँ साथीहरूसँग जानुभयो घुमघाम गर्न, साथीहरू मस्तले घ्याम्पो हानिरहेका छन्, एक खाना एक पेग त एक प्रेसर आउँछ। अनि धेरै मान्छेहरू नाइ भन्न सक्दैनन्, हुन्छ भनिहाल्छन्। त्यसपछि तपाईँलाई तपाईँको माहौलले बनाउँछ साथीहरू। हाम्रो कम्युनिटीले, हाम्रो एरियाले, जहाँ हामीहरू बाँच्दैछौँ, हामी चाहे पनि नचाहे पनि त्यो जस्तो भइसक्छौँ। र नेपालमा हामीले हेर्ने मान्छेहरू अलिकति कम छन्। भने कोसँग इन्सपायर्ड हुने त, को छ त ग्लोबल्ली दामी गरेर आएको, को छ त इन्टरनेसनल लेभलमा गजबको गरेर आएको, केही नाम आउँछन्, एक नाम, दुई नाम, तिन नाम, चार नाम, अनि उहाँहरूसँग तपाईँहरू रिलेट गर्न सक्नुहुन्न। अनि स्वाभाविक रूपमा हामीहरू अगाडि बढ्न सक्दैनौँ जिन्दगीमा। त्यसले गर्दा यदि वरपरको माहौलले तपाईँलाई गजबको बनाइरहेको छैन भने तपाईँको इमेजिनेसनले तपाईँलाई गजबको बनाउनु पर्यो। सिम्पल कुरा। कि त तपाईँको माहौलले तपाईँलाई अगाडि बढाउँछ या पछाडि धकेल्छ, कि त तपाईँको सोचाइले तपाईँलाई अगाडि बढाउँछ या पछाडि धकेल्छ। If यो माहौल is not helping you, you have to use your imagination and your imagination has to guide you towards the height of success. एउटा कोइन ल्याउँ, के दम तोडिरहेको छ यार बिचबिचमा, के भएको साथी? ब्याट्री लो हो, ब्याट्री नयाँ राख्नुभयो कि राख्नु भएन? अर्को माइक छ, अर्को माइक छ कि छैन गुरु? त्यो माइक अफ गर्नुहोस्, त्यसमा ब्याट्री चेन्ज गर्नुहोस्, त्यसपछि मलाई आएर त्यो माइक दिनुहोस् हस्। के अरे त्यसमा नयाँ ब्याट्री हो, फ्रेस ब्याट्री हो, स्योर? चार्ज छ कि छैन? चार्जेबलको इस्यु होइन, फुल चार्ज छ? ओके, कन्फर्म it. ल अहिले मैले यही कन्टिन्यू गरेँ ल है, फेरि तपाईँको यो ठाउँको त्यति राम्रो रेटिङ हुँदैन, फेरि अलिक कम्प्लेनहरू आउँछन्। वान भनेपछि एकचोटि ताली, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 5 4 3 2 1 stop. सन्दीपजीले पानी कतै राखिदिनु भएको होला पक्कै पनि, छैन भने ल्याइदिइहाल्नु पर्ने कुरा थियो होला। एक्सलेन्ट। सो साथी हो, वान सेकेन्ड, वान भनेपछि एकचोटि ताली, दुई भनेपछि दुईचोटि ताली। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1। हात बजाइकन everyone. 5 4 3 2 5 4 3 2 5 4 3 2 5 4 5 4 3 2 1। Stop. One भनेपछि एकचोटि ताली। 1 2 1 2। तपाईँको वरपरको बाँध्नुहोस्, दुई हातले उहाँहरूको दुई हात बाँध्नुहोस्। वरपरको पाँचजनालाई हाई फाइभ, हाई फाइभ, पाँचजनालाई, पाँचजनालाई high five, high five, high five. 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 5 4 3 2 1 stop. दुवै हात माथि फाल्नुहोस् साथी हो र हात तल फालेर भन्नुहोस्, I am ready. Once again हात माथि गरौँ, म तयार छु। हातलाई यस्तो गरिकन च्याप्प ताली बजाउने र भन्ने, म तयार छु। अब यसरी त यार मच्छर पनि भाग्दैन यार। जोरदार तरिकाले 1 2 3 गो। म तयार छु। 1 2 3 गो। लामो सास लिएर फाल्नुहोस् एभ्रिवान, लामो सास लिएर, लामो सास लिएर everyone, deep relax, just relax. I am happy भन्नुहोस्, I am smart, I am strong. अब ह्याप्पी मात्रै होइन, ह्याप्पियर है त। I am happier, I am smarter, I am stronger. यदि यो तिनवटा कुरा हामीहरूको जीवनमा आइदिने हो भने त गजब भएन त। ह्याप्पियर, अझै बढी खुसी, अझै बढी खुसी। रक्सी चाहिएन, चुरोट चाहिएन, गाँजा चाहिएन, वरपरको माहौल चाहिएन, केही पनि नहुँदाखेरि पनि खुसी। Wow man, I am happier plus I am smarter. Game जित्नु छ भने साथी, गेम जित्नु छ भने अहिलेको समयमा एउटा गजबको कुरा भनेको बिइङ रियली स्मार्ट। संसार स्मार्ट व्यक्तिको कुनै समय थियो जतिखेर तपाईँको पुरै तपाईँको ज्यान नै गजबको बडी बिल्डर, वारियर, राजाले तपाईँलाई आफ्नो राइट ह्यान्डको रूपमा राख्थे, खतरा थियो होइन त। So if you are a good fighter physically, you would be successful. अब अहिले आइकन if you're smart from your mind, तपाईँ फर्स्ट बेन्चर हुनुहोस् बालै भएन, तपाईँ गुवाचे हुनुहोस् फरक परेन, तपाईँ स्टुपिड हुनुहोस् फरक परेन, तपाईँसँग पैसा नहोस् त्यति फरक परेन, तर यदि तपाईँ स्मार्ट हुनुहुन्छ, स्मार्ट भनेको प्रब्लमलाई छिटो सल्भ गर्न सक्ने, सोल्युसन छिटो देख्न सक्ने, छिटो नदौडिए पनि फोनलाई साइलेन्समा राखौँ प्लिज, हो फोनलाई साइलेन्समा राख्नुहोस् भन्ने कुरा छिटो बुझ्न सक्ने, छिटो छिटो कुराहरू बुझ्न सक्ने, छिटो एक्सनमा आफूलाई ढल्काउन सक्ने, ठ्याक्क कुराहरू विचार गर्न सक्ने, राम्रो डिसिजन बनाउन सक्ने, प्रेडिक्सन गर्न सक्ने, यो गर्यो भने भोलि के हुने हो भन्ने कुरा हेर्न सक्ने, त्यो खालको क्वालिटी एउटा व्यक्तिमा छ भने तपाईँलाई सफल हुनबाट रोक्ने तत्त्वहरूले गिभ अप गर्नै पर्छ। You have higher possibility of achieving success if you're smart. So जति बढी तपाईँमा स्मार्टनेस त्यति बढी तपाईँले फड्को मार्नुहुन्छ। अरू त अरू तपाईँ जिनियस हो भने तपाईँ सेयर मार्केटमा इन्भल्भ भएर पनि तपाईँ इन नो टाइम पैसा कमाउन सक्नुहुन्छ, खत्रै तपाईँको दिमाग छ भने। सो आइन्स्टाइन लेभलमा हुनुपर्छ भन्ने भएन, तर जति सक्यो हरेक दिन आफूलाई हामीले यदि आफ्नो स्मार्टनेसलाई पोलिस गर्दै अगाडि बढाउने हो, प्रब्लमहरूलाई छिटो सल्भ गर्ने लेभलमा आफूलाई पुगाउने हो भने तपाईँले त्यत्तिकै जिन्दगीमा सफलताको नजिक तपाईँ पुग्न थाल्नुहुन्छ साथीहरू। So the world belongs to those people who can solve issues in a smart way. Innovation भनेको त्यही हो, क्रिएटिभिटी भनेको त्यही हो। त्यसले गर्दा I am happier, I am smarter र पोइन्ट नम्बर 3 मा गइकन I am stronger. बलियो हुन अति आवश्यक छ। केटा हो, दामी छौ देखिनमा, ह्यान्डसम छौ, ए सबजना वरपर ओहो your my crush भनेर भन्ला। एउटा उमेर पुगिसकेपछि जब बिहे गर्ने टाइम आउँछ, पैसा छ कि छैन, सेटल भएको छ कि छैन, कुनै फलाना देशमा छ भने त्यहाँ ग्रिन कार्ड होल्डर हो कि होइन, छोरीलाई पाल्न सक्छ कि सक्दैन, बलियो हुन आवश्यक छ। फिजिकली भने होइन, जीवनमा बलियो हुन आवश्यक छ। अहिलेको त्यो गर्लफ्रेन्ड पछि गएर तपाईँ धनी हुनुहुन्न भने गर्लफ्रेन्ड वाइफ नहुने सम्भावना भइदिन्छ। सो साथीहरू, जिन्दगीको सत्यता फेरि यस्तै छ। पैसा कमाउन सक्नु पर्यो, त्यो नराम्रो कुरा होइन, फेरि गजबको कुरा हो। जिन्दगीमा आफू स्ट्रङ हुन सक्नु पर्यो, डिसिजन बनाउन सक्नु पर्यो। त्यो किसिमको क्वालिटीमा क्वालिटी तपाईँमा हुन अनिवार्य छ। अनि लेडिजहरूको लागि पनि च्यालेन्ज छ फेरि। It is much better if you become extremely strong. Emotional इस्युजहरू फिमेललाई हुने सम्भावना बढी हुन्छ। So you have to make yourself stronger every single day. I am happier, I am smarter, I am stronger. एउटा गाउँमा एकजना व्यक्ति गएछ है, गाउँमा टक्क उहाँनिर पुगे। गाउँमा गइसकेपछि त्यहाँनिर दुई तिनवटा बाटो देखे उहाँले। दुई तिनवटा बाटो देखिसकेपछि त्यहाँ गाउँले एकजना व्यक्ति थिए। गाउँले व्यक्तिलाई टक्क उहाँलाई सोधे कि ल भन्नुहोस् कुन चाहिँ बाटो मैले लिनु पर्ला। गाउँको व्यक्तिले सोधे कुन चाहिँ बाटो लिनु पर्ला भन्नाले उहाँले फेरि सोध्नुभयो गाउँको व्यक्तिलाई कि कुन चाहिँ बाटो सही बाटो हो? अनि गाउँको व्यक्तिले भन्नुभयो कि तपाईँलाई पुग्नु कहाँ छ खासमा? त्यो व्यक्तिले भन्नुभयो कि होइन, मलाई जहाँसुकै पुग्नुहोस्, तपाईँ मलाई भन्नुहोस् कुन चाहिँ बाटो ठिक बाटो हो। गाउँको त्यो व्यक्तिले भने कि तपाईँ मलाई भन्नुहोस् न, तपाईँलाई पुग्नु चाहिँ कहाँ छ? उत्तर आयो कि सर मलाई कहाँ पुग्नु छ त्यो कुरा छोड्नुहोस्, तपाईँ मलाई भन्नुहोस् कि कुन चाहिँ बाटो वास्तवमा ठिक बाटो हो। गाउँलेले त्यसपछि भन्नुभयो यदि तपाईँलाई कहाँ पुग्नु छ भन्ने कुरा नै थाहा छैन भने तपाईँ जहाँसुकै पुग्नुहोस्, तपाईँ जुनसुकै बाटो लिनुहोस्, त्यो बाटो नै तपाईँको लागि सही बाटो हो। यदि तपाईँलाई थाहा नै छैन तपाईँ कहाँ पुग्ने हो भने तपाईँ जुनसुकै बाटो लिनुहोस्, त्यो बाटो तपाईँको लागि सही बाटो। If you don't know where you going, यदि तपाईँलाई थाहा नै छैन तपाईँ कहाँ पुग्नु पर्ने हो भने जुनसुकै बाटो लिए पनि त्यो सही बाटो हो। तात्पर्य यदि तपाईँलाई गोल नै तपाईँलाई थाहा छैन भने तपाईँ जसरी आफ्नो जिन्दगीलाई बिताए पनि हुन्छ। कहाँ पुग्ने भन्ने कुराको एउटा क्ल्यारिटी नै छैन, म के गर्न चाहन्छु भन्ने कुराको क्ल्यारिटी नै छैन, म त्यहाँ पुग्ने हो भन्ने कुरा नै तपाईँलाई छैन भने तपाईँ जसरी आफ्नो जिन्दगीलाई अगाडि बढाए पनि हुन्छ। तर यदि तपाईँलाई कुनै फलानु ठाउँमा पुग्नु छ, जिन्दगीलाई यो लेभलमा पुगाउनु छ, त्यहाँसम्म तपाईँ पुग्नु छ भने त्यो अवस्थामा तपाईँले आफूमा वर्कआउट गर्नै पर्छ। अनि बल्ल तपाईँ म वास्तवमा कहाँबाट हिँड्ने भन्ने कुराको तपाईँले उत्तर पाउन सक्नुहुन्छ। नभए के हुन्छ साथी, यदि तपाईँले आफ्नो जीवनलाई प्लान गर्ने होइन भने जीवनले आफै तपाईँलाई निरन्तर रूपमा प्लान गर्दै लग्छ। आजको दिन तपाईँले अर्गनाइज गर्नु भएन, आजको दिनको तपाईँले योजना बनाउनु भएन भने यो दिनले तपाईँको लागि योजना बनाइदिन्छ। किनकि समय त पास हुनु छ। तपाईँ उठ्नुभयो, अब सूर्य तपाईँको लागि रोकिनेवाला छैन, पृथ्वी तपाईँको लागि रोकिनेवाला छैन, दिन त पास हुँदै जान्छ। तर यदि तपाईँले आफ्नो प्लानिङ बनाउनु भयो भने तपाईँको हिसाबले तपाईँले जिन्दगीलाई डोर्याउने सम्भावना बढी हुन्छ। तर यदि तपाईँले प्लानै बनाउनु भएन भने जिन्दगीको हिसाबले तपाईँले आफ्नो जीवनलाई ढल्काउनु पर्ने हुन्छ। र जब तपाईँ आफू सिक्नुहुन्न र जब लाइफले तपाईँलाई सिकाउनु पर्ने हुन्छ, त्यतिखेर लाइफले तडपाई तडपाई सिकाउने सम्भावना पनि हुन्छ। त्यसले गर्दा being smart is all about अरूको मिस्टेक हेरेर सिक्नुहोस्, आफ्नो मिस्टेक हेरेर सिक्नुहोस्, आफ्नो जीवनलाई हेरेर सिक्नुहोस्, किताब पढेर सिक्नुहोस्, कोही बोलिरहेको व्यक्तिबाट सिक्नुहोस्, तर मुख्य कुरा सिक्नुहोस्, सिक्नुहोस्, सिक्नुहोस् र अगाडि बढ्नुहोस्। भनिन्छ कुनै फेलियरै छैन, भनिन्छ जिन्दगीमा कुनै फेलियरै छैन। कन्टिन्यू गरौँ न, होइन सर? जेनेरेटर चलाउन, जेनेरेटर चलाउँ। अनि हाम्रो दुईजना बच्चाहरू एकदमै मजाले यहाँनिर खेल्दै हुनुहुन्छ। उहाँहरूको गार्जेनलाई हामीले अनुरोध गर्न चाहे, बच्चाको लागि टर्चर हो हेर्नुहोस् यस्तो सेमिनार। बिचरा बच्चाहरू आउँछन् यहाँनिर, गर्मी छ, अब दौड्नै पऱ्यो उहाँहरूले। उहाँहरू त अब हाम्रो कुराबाट केही लिने होइन, मिस्टेक भने के, लिडरसिप भने के, जीवन भने के, उसलाई बालै छैन, उसलाई यहाँ गरिमा तनाव हो। त्यसले गर्दा मेरो अनुरोध पनि यो किसिमको सेमिनारमा गार्जेनले बच्चा बच्ची केही सिकोस् भनेर ल्याउनुहुन्छ, कहिलेकाहीँ अब घरमा अब कोही छैन हेर्ने त्यो कारणले गर्दा ल्याउनुहुन्छ, तर बच्चाको लागि पनि तनाव अनि माहौल पनि बिगार्छन्। वरपरको मान्छेले बच्चालाई यसो आँखा तरेर हेर्छन्, कहिलेकाहीँ बच्चालाई आँखा पनि लाग्छ। त्यसले गर्दा मेरो अनुरोध, यो खालको माहौल भनेको किन्डर गार्डियन या 1 क्लास 2 क्लासको विद्यार्थीको लागि होइन। र मैले अनुरोध गर्न चाहेँ कि त आफ्नो बालबच्चालाई स्ट्रिक्टली राखिदिनुहोस् डिसिप्लिनमा, नभए भने उहाँलाई अनुरोध गरिकन बाहिर मजाले त्यहाँनिर फ्यान पनि छ, उताको रुममा गएर राखिदिनु होला, किनकि प्रोग्रामलाई अलिकति डिस्टर्ब भइरहेको अवस्था हामीले देखेका छौँ। वान भन्दा एकचोटि ताली एभ्री वान, वान।